कविताको शीर्षक छ उत्खनन। एक पटक मात्र एक पटक मैले त्यो उकालो चढ्नु छ। एक पटक मात्र एक पटक मैले त्यो उकालो चढ्नु छ। उकालोमा उम्रेर बुढो भइसकेको लप्सीको त्यो अग्लो रुख हेर्नु छ। त्यही रुख मुनिको त्यो माटो खन्नु छ, पार्नु छ खाल्डो र खोज्नु छ केही हाडका टुक्राहरू। यदि नबनेर माटो अझै बाँकी नै छन् भने तिनै हाडहरूलाई निकालेर सुमसुमाउनु छ र टाँस्नु छ छातीमा। दिन बाँकी रहेको त्यो अलिकति माया चुहाउनु छ तप्प तप्प। हो हो, त्यहीँनेर नै हो मेरो भाइको कलिलो लास गाडेको। हो, त्यहीँनेर नै हो मेरी आमाले उसको आस मारेको। त्यो लप्सीको रुखले सम्झन्छ कि सम्झँदैन, त्यो लप्सीको रुखले सम्झन्छ कि सम्झँदैन, चुसेर मेरो भाइको छाला र मासु सायद हुर्केको थियो त्यो। उसले सम्झे पनि नसम्झे पनि, समयले जतिसुकै नेटो काटे पनि सम्झना त कहिल्यै नमर्ने रहेछ। घरिघरि मनको कुनाबाट जताततै चिमोट्ने गरी आइरहने रहेछ कुनै दृश्य चाहिँ, जस्तो कि भयानक एउटा युद्ध थियो, जस्तो कि भयानक एक युद्ध थियो। त्यो एउटा कालो रात शत्रुहरूले उनीहरूका शत्रुहरूलाई हानेका गोलीहरू बरालिँदै उछिट्टिँदै त्यो रातो माटे घरलाई छेड्दै थिए। आमाको न्यानो काखमा सुतेको भाइ कसको नै पो शत्रु थियो र? एक पटक मात्र एक पटक उत्खनन गर्नु छ त्यो लप्सीको जराले ओगटेको धरती। नभेटे पनि कुनै हाडहरू खन्नु छ, माटो उठाउनु छ बोरामा, ल्याउनु छ घरमा, मुछ्नु छ त्यही माटो, बनाउनु छ एउटा मूर्ति। हो, त्यही मेरो भाइको। उभ्याएर आँगनमा त्यो मूर्ति छेउमा तुलसीको मोठमा देखाउनु छ मेरी आमालाई र भन्नु छ, आमा, तिम्रो त्यो छोरा फर्केर आयो। आँगनको त्यो मूर्ति जसले जहिले जे गर्दा पनि हुन्छ, उसको बारेमा जे सोच्दा पनि हुन्छ, उसलाई जे भन्दा पनि हुन्छ, तर मेरो एउटै बिन्ती छ, उसलाई कहिल्यै शहीद नभन्नु, उसलाई कहिल्यै शहीद नभन्नु।